गरिहाल्छ। राष्ट्रिय एकता परिषदका संस्थापक केन्द्रीय सदस्य तथा धार्मिक विभाग प्रमुख रघु राज भण्डारीजीसँग आज हामी धर्म संस्कृतिको विषयमा र इन्द्र जात्राको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ।
हजुरले
स्वागत छ सर।
हजुर नमस्कार।
हजुर, अहिले समय कसरी बित्दैछ सर?
अहिले त अब नितान्त तपाईँको समय मेरो समाजसेवातिरै बितिरहेको छ।
हजुर त एउटा नेवार सम्प्रदायको संरक्षण र संवर्धन गर्दै आउनुभएछ, गुठु विभागको नि प्रमुख भएर काम गरिरहनु भएको छ र अहिले अब हाम्रो इन्द्र जात्रा आइरहेको छ र हाम्रो इन्द्र जात्राको लागि सरकारबाट कस्तो पहलहरू भइरहेको छ?
यसमा त अब इन्द्र जात्राका प्राय जसा जात्रा पर्वहरूको लागि हाम्रा गुठी गरगहना पनि राखेको अवस्था छ र सदियौँदेखि त्यस्तै गुठी गरगहनाबाटै आएका आयस्रोतहरूबाट चल्ने हो यी कुराहरू। अहिले अब राज्य पक्षले अस्ति यो गुठी विधेयक हाम्रो जुन 2076 को गुठी विधेयकपछि जुन आन्दोलनपछि काठमाडौँको मेयर साहब हाम्रो विद्या सुन्दर शाक्यज्यूले चाहिँ केही रकमहरू इन्द्र जात्राको लागि अक्षय कोषको रूपमा राखिदिएको छ भन्ने पनि सुन्न आएको छ।
हजुर।
र त्यसको अलावा अरू जस्तै कतिवटा जस्तै तपाईँका जस्तै नवदुर्गा नाच पनि आउनुपर्ने हुन्छ, हलचोक भैरवको नाच हुन्छ, लाखे श्वेत भैरव के शान्त भैरव लाखे हाम्रो लाखे आजुको पनि हुन्छ। त्यसपछि ती इन्द्र जात्रामै अर्को त्यो डाँगी लाने भन्ने पनि धेरैवटा कुरा चाहिँ तपाईँका यो हाम्रा रीतिरिवाज धार्मिक रीतिरिवाजहरू यो जात्रा पर्वमा हुन्छ यो सर्टन एक हप्ताभित्र। अब
अनि हजुर यसमै जोड्न चाहे, हजुरहरूको यो इन्द्र जात्रा पर्व सञ्चालन गर्नको लागि लगभग कति जति खर्च अनुमानित गर्नुभएको छ?
अहिले यसको अब यस्तो गुठी खला पुछ भनेको चाहिँ तपाईँको समूह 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 हुन्छ अनि अब ती सबै मिलेर गर्ने हो। अब यसको लागि त अब तपाईँको अलि बजेट अलि ठुलै बजेट चाहिन्छ नि यो कार्यक्रम सञ्चालन गर्नलाई, यो जात्रा पर्व।
लगभग कति जति लाग्छ होला अन्दाजी?
अब लगभगै भन्न त सकिएन होइन, लगभग लाग्छ होला 15-20 लाखसम्म त लाग्छ होला नि त, नलाग्ला? तपाईँको त्यहाँ अब बलि दिनुपर्ने हुन्छ, चक्र पूजाहरू गर्नुपर्ने हुन्छ, कुमारीको पूजा गर्नुपर्ने, गणेशको पूजा गर्नुपर्ने हुन्छ, तपाईँको अब रथहरू बनाउनु पर्यो, त्यसमा अब त्योसँग सम्बन्धित अरू पनि गुठियारहरू हुन्छन्, अब तिनीहरू सबैलाई खर्च पर्व भोज के अरे प्रसादहरू दिँदाखेरि खर्च त निस्किन्छ होला हजुर।
अहिले संसारको हिन्दू धर्म, सनातन धर्म, सत्ययुगको धर्मलाई नेपालमा पशुपतिनाथमा सुन हरायो भन्नेदेखि लिएर नेपाली देश नै चाहिँ एउटा चाहिँ तपाईँको बदनाम भइराखेको अवस्था छ। एउटा प्रश्न मेरो हजुरलाई। अर्को प्रश्न के भनेदेखि जुन पशुपतिनाथ भनेको एउटा स्वर्गको सुन्दरताको घर, सबलाई विश्वास गर्ने ठाउँ, थलोलाई कसरी जोगाउनु पर्छ भन्न चाहनुहुन्छ?
यसको लागि त पहिला आस्थाप्रति नै सबै जिम्मेवार हुनुपर्यो। जस्तै भगवान छ भन्ने विषयका मान्छेहरूसँगै यस्ता कुरा चाहिँ आउने भयो होइन। अब जस्तै अब राज्य तपाईँले चलाइराख्नु भएको छ धर्मनिरपेक्षतावादी सरकार, उहाँले धर्मलाई अफिम भन्ने, तपाईँका चलन चलिआएका चलन चल्ती परम्परालाई चाहिँ उहाँले कुसंस्कार भन्ने, यसरी चाहिँ जनमानसमा गएर आफ्नो धर्म जुन पालन गरिरहेका मान्छेहरूलाई पनि माइग्रेसन धर्म परिवर्तन गराउने जस्ता खेलहरू चाहिँ पक्कै भइरहेको अवस्था छ होइन।
हजुर।
अब यसको लागि भनौँ न, मैले भने त अब एउटा नेताले पादेको सिमेन्ट चाहिँ तपाईँ पत्रकारहरू गएर चाहिँ तपाईँ कभरेज गर्नुहुन्छ होइन। अर्को कुरा यो धर्म संस्कृति कसरी चलिरहेको छ अनि के के छ त यसका चाहिँ आधारहरू, यो यसलाई अझै संरक्षण गर्न के के गर्नुपर्छ भन्ने एउटा खोजमूलक पत्रिका पनि गर्नु पर्यो नि तपाईँहरूले।
तपाईँले के हजुर हजुर तपाईँले भन्न खोज्नुभयो के पत्रकारहरूले चाहिँ हाम्रो धर्म रीतिरिवाज देशलाई बचाउनको लागि सपोर्ट भएन भन्नुभएको हो?
धर्मनिरपेक्षताबारे राम्रो चाहिँ तपाईँहरूले जनमानस समाजमा पुर्याउनै सक्नु भएको छैन नि। मैले सोधेँ धर्मनिरपेक्षता भने के भनेर मैले तपाईँलाई सोद्धा ए धर्म नमान्ने मात्र भन्ने कुरो भयो कि सबैको त्यो कुरो होइन। मैले के भन्न खोजेँ भने जस्तै निरपेक्षता ज्ञान हुन्छ कि, निरपेक्षता तपाईँको खेलकुद भयो, निरपेक्षता भनेको म्युजिक सङ्गीत भयो, त उसले भक्तिगान ऊ जुन जस्तो धर्म मान्नेको भक्तिगान गाए पनि त्यति नै आनन्द आउँछ, ज्ञान पनि त्यही हो। निरपेक्षता यो हो कि।
तर धर्म भनेको धर्मले आफ्नो पहिचान कायम गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ अब धर्मनिरपेक्षता गरिदिँदा हाम्रो पहिचान पनि त डुब्यो नि होइन।
हजुर। अब तपाईँहरूले हजुर हजुर हजुर।
विश्वको एकमात्र हिन्दू अधिराज्य त गयो नि।
अब तपाईँहरूले भोलिको अब केही घन्टामा इन्द्र जात्रा सुरु हुन्छ, राष्ट्रपति महोदय केही गरी इन्द्र जात्राको पूजा गर्न आउनुभयो, कुमारीको दर्शन गरेर पूजा गर्न आउनुभयो भने तपाईँहरूले त्यसमा के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यहाँ अब पश्चिमाले चाहिरहेको पनि यही हो, धर्मकोमा टेकेर यहाँ लडाइँ होस् र अनि अमेरिका पनि यहाँ एउटा चाहिँ बेस क्याम्प बनाउन पाओस् भन्ने उहाँहरूको पनि सपना छ।
हजुर।
उहाँले यस्तैमा धेरै लगानी पनि गरिरहेका छन्, कहिले जनजाति भनेर, कहिले मङ्गोल भनेर, कहिले के भनेर, कहिले के भनेर होइन। अब नेवारलाई समेत जात जातिमा राख्यो होइन। नेवार भनेको जात जाति हो र नेवार भनेको त सभ्यता हो। यो एउटा सभ्यता मिल्नलाई कतिवटा सभ्यता, त्यही त, यो एउटा सभ्यता मिल्नलाई कतिवटा अरू सभ्यता मिसेर नेवार सभ्यता बनेको भन्ने कुरा पनि हुनु पर्यो।
तपाईँहरूको पहिचान हो, पहिचान।
त्यस कारण मैले भने त पत्रकार अरू साथीहरूलाई पनि यस्तो चाह नै देखिएन कि आफ्नो मौलिकताप्रति, आफ्नो चाहिँ माटोप्रति होइन, धर्मप्रति त देख्यो त।
माया रहेनछ भन्न खोज्नुभयो, माया रहेनछ।
म सबैलाई त भन्न मिलेन, तर प्रायः जसो चाहिँ त्यस्तै देखियो।
हजुर
चाहिँ गएर चाहिँ राजनीतिक पार्टीका चाहिँ गुणगान मात्रै गाउने, तर सामाजिक इस्युहरूका या धार्मिक इस्युहरूमा नबोल्ने जस्ता पनि कुराहरू क्रियाकलाप देखियो।
हजुर। अहिले जुन प्रकारको नेपालमा एमसिसी राख्ने भनेर केही के अरे राख्न हुँदैन भनेर केही युवाहरू पनि सडकमा उत्रेका थिए होइन? तपाईँहरू धर्मवासीहरू चाहिँ सडकमा उर्लिनु भएन नि, किन किन मौन बस्नुभयो?
होइन होइन, हामी पनि उर्लेका छौँ
कहिले उर्लिनु?
होइन। अब यसमा कस्तो हुन्छ भने
तपाईँहरूलाई राष्ट्र र धर्म चाहिएको छैन क्या त? बाहिर मात्र हो कि?
होइन, एउटा मैले एमसिसीको कुरा गर्दाखेरि कस्तो देखियो भने अब भोलि तपाईँको जलविद्युतबाट निस्किने जुन प्रडक्ट हो नि त्यो इलेक्ट्रिसिटीको लागि एउटा नेसनल ग्रिड चाहिन्छ, नचाहिने होइन, चाहिन्छ होइन। तर एमसिसीको चाहिँ कस्तो भयो भने ऊ अनुदान भन्ने होइन, त्यसपछि संविधानभन्दा उहाँ माथि हो नि भनौँ न, उहाँका चाहिँ कर्मचारीहरू, उहाँका चाहिँ एमसिसीका कर्मचारीहरूमाथि उहाँले जे गरे पनि, जे अपराध गरे पनि उहाँहरू चाहिँ क्षमाभागी हुने र नेपालको कानुनले उहाँले केही नछुने भनेपछि नेपालको सम्प्रभुता भयो, आफ्नो नेपालको भनौँ न एउटा चाहिँ
हजुर हजुर। यहाँ त तपाईँलाई मैले जोड्न चाहेँ, रोक्न चाहेँ, जुन एमसिसीको विषयमा धर्मवासीहरू, धर्मभक्तहरू, धर्मका पुजारीहरू, तपाईँ पनि त पुजारी हो नि त एउटा हिसाबले होइन? अनि तपाईँहरू चाहिँ धर्म बचाउनुपर्छ, देश बचाउनुपर्छ भन्ने बेला ऐपछि चाहिँ उठ्ने, तर एमसिसी पारित गर्न हुँदैन भनेर तपाईँहरू चाहिँ आँखा चिम्लेर सुत्ने घरमै, के हो यो त भन्नु न।
होइन होइन हामी होइन, हो 2 वर्ष अगाडिदेखि नै जुन माइती घरदेखि हामी चाहिँ यो विषयमा व्यापक हामीले विरोधै गरेका थियौँ। किनभने त्यो टाइममा कतिवटा आर्टिकल्सहरू त्यो भित्रका त्यही भएर 40-42 वटा बुढाहरू त कामै लाग्दैनन्। यो नेपाल हाम्रो चाहिँ सम्प्रभुता सत्ताकै विरुद्ध छ भन्ने पक्षमा छौँ हामी। यही पक्षमा हामीले प्रभोग गर्दा गर्दा आज यति त देखियो होइन, राष्ट्रवादी शक्ति त्यसरी निदाएको अवस्था छैन
हजुर अहिले हजुर हजुर। अब अहिले भनौँ न, अहिलेको सम्मान्य शेरबहादुर प्रधानमन्त्रीज्यूले एमसिसी पारित भएन भने म नेपालै बस्दिनँ भन्नुभएको छ, के भन्नुहुन्छ?
होइन। अब त्यो उहाँको कुरो
यहाँ त धम्की आयो नि त, जनतालाई धम्काउनु भयो नि त उहाँले, के हो, के भन्नुहुन्छ उहाँलाई?
होइन, अब उहाँले त त्यही भन्छ नि, सधैँ घुर्क्याउने, घुर्क्याएर राजनीति हुन्छ। राजनीति भनेको त मन जितेर गर्नु पर्यो, घुर्क्याउने, जबरजस्ती लाद्ने होइन, जनताको नाउँमा देशको नाउँमा चाहिँ भनौँ न विधि सम्मत नभएका कार्य गर्ने यस्ता मान्छेहरू त देशबाट गए पनि हुन्छ। बरु यो जात्रा खास यहीँ पनि भन्छ, यहीँ भनेको काठमाडौँ, काठमाडौँ निर्माण भएकोले 7 दिनसम्म यो चाहिँ पूर्णिमासम्म चाहिँ मनाउनेलाई तपाईँलाई चाहिँ यो इन्द्र जात्रा भनिन्छ होइन, यहीँ पुनि भनिन्छ। अनि त्यही केसमा चाहिँ के एउटा किंवदन्ती अनुसार इन्द्रले पारिजात फुल चोर्न आउँदा एउटा चाहिँ यहाँका किसानले तन्त्रले बाँधेर अनि उसलाई बाँधिराखेकोले उहाँलाई देखाउनलाई पनि यो पुरानो किंवदन्ती अनुसार इन्द्र जात्रा चलाइने अवस्था हो।
हजुर। अनि अब इन्द्र जात्रा तपाईँहरूले रथ तानेर गर्छन् या कसरी देखाइन्छ?
यसपालि रथै तानिन्छ। पहिला उहाँहरूले खटमा तानेर गयो भने यो कोभिडको चाहिँ तपाईँ महामारीको चाहिँ तपाईँ यो पेन्डेमिक हामी गरेनौँ।
हजुर।
यसपालि चाहिँ रथ नै तान्छ।
कहाँबाट कहाँ लानुहुन्छ तपाईँहरूले?
तैपनि यो इन्द्र जात्रा बेला चाहिँ यो तल्लो भागतिर हुन्छ, हाम्रो सहरको तल्लो दक्षिण भागतिर हुन्छ।
हजुर।
जस्तै काष्ठमण्डपबाट मरु, चिखमुगल, जैसी देवल, ज्यावल, लगन, ब्रह्मटोल, हिमत कोइती, म फेर फेरि भीमसेन थान भएर यसरी माथि आएर फेरि चाहिँ बसन्तपुरै पुग्छ। पहिलो दिन तिनचोटि तानिन्छ।
बसन्तपुरमा लास्टमा तिनचोटि।
लास्टको पूर्णिको दिनमा नान्चा दिन भन्छ।
हजुर।
त्यसमा चाहिँ कुमारीको हातबाट चाहिँ टिका ग्रहण गर्ने, सबैले ग्रहण गर्ने दिन त्यो दिन हो।
हजुर। भनेपछि यसपालिको शुभ साइत कति गति?
3 गतेलाई छ, 3 गते 4 बजेपछि हुन्छ भनौँ न।
3 गति। कति बजी? 4 बजेपछि। भनिसकेपछि अब देशमा सुख शान्ति होस् भनेर तपाईँले रथ यात्रा गर्न थाल्नु भएको छ या के छ? तपाईँहरूले के माग्नुहुन्छ?
यो त यही हो, अब कोभिड जुन महामारी जुन छ, अब यो चाहिँ छिटो निर्मूल होस्। अब अर्को सुख समृद्धि भन्ने कुरा गर्ने शैलीबाट आउने हो।
हजुर।
त्यो गई जुन त्यो शैली चाहिँ राम्ररी होस् र हाम्रा यो नेपाल सरकार चलाउने यो मन्त्री भनाउँदाहरू सबैमा सद्बुद्धि पुगोस् भनेर यही भन्न चाहन्छु।
हजुर। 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 एउटा क्वेसन तपाईँ काठमाडौँवासी भएको कारणले गर्दा होइन, समुदायको एउटा चाहिँ व्यक्ति भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपालमा पार्टीको अध्यक्षहरूको मुख हेर्न आउनुहुन्छ या तपाईँहरूको कल्चरको चाहिँ एउटा रथयात्रा या भगवानको पूजा हेर्न आउँछन् छिमेकी मुलुकहरू, भन्नुहोस् त।
अब खास त यो टाइममा यो टुरिस्टहरूको पिक सिजन हुन्थ्यो होइन, अब पेन्डेमिक भएर नभयो, तर यही संस्कृति यही जात्रा हेर्न आउने हो भने जीवित देवी कुमारीको रूपमा हामीले चाहिँ नेपालको संस्कृतिले राखेको छ होइन। यो कुरा त सबैले मनन गर्नु पर्यो, सबैले मेरो आफ्नो हो भने अपनत्व भनेर ग्रहण गर्न सक्नु पर्यो सबै नेपालीहरूले होइन।
हजुर।
यो कुनै एउटा चाहिँ भूगोलमा मात्र हुने जात्रा होइन कि यो जात्राले त विश्वमै नेपालको चिनारी दिएको छ नि त।
विश्वमै हुने।
त्यस कारण यो यस्तो हुनु पर्यो भन्ने हाम्रो पनि कुराहरू हो।
हजुर।
तर अब यहाँ अब 2 वर्ष अगाडि देख्नुभयो नि, यो गुठी बिरेकै तपाईँका जबरजस्ती लाद्न खोजेको, त्यसमा हामीले विरोध गरेको त ठिक छ, अलिकति चाहिँ गुठियारो चाहिँ पनि सोच सोधेर गर
हजुर। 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 अब यो गुठियामा यही मैले जोड्न चाहन्छु नि, गुठियाको कुरा ल्याउनु भयो। गुठीमा पूजा गर्ने एउटा कुरुवाको मन्दिरको पालेको 1000 रुपियाँ तलब छ, पुजारीको 1500 तलब छ होइन। अनि ती गुठी संस्थानमा जागिर खाने व्यक्तिको 25,000देखि 50,000सम्म तलब हुन्छ भन्छ नि त। पुजारीलाई र त्यो उसलाई चाहिँ त्यो हजारले तलबले पुग्छ त?
हो, यो विडम्बना हो। जसले भगवान्सँग आत्मा जोडेर भगवान्सँग चाहिँ बसेर उनले जिन्दगी बिताउँछ, भगवान्कोलाई भनौँ न धर्म संस्कृतिलाई जागृत गर्ने कार्य गर्छ, उहाँहरूको चाहिँ न्यूनतम र जो चाहिँ गुठी संस्थान बिगार्छ भनेर आउँछ तिनीहरूका चाहिँ छैन। अब यो हाम्रो विडम्बना हो। त्यस कारण राज्य पक्षले यस्ता यस्ता चाहिँ पक्षहरूमा हेरै हेरेन भन्ने कुरा त हो नि।
हजुर।
अब गुठी 2043 साल के अरे सरी 2033 सालमा पनि गुठी ऐन ल्यायो, गुठी ऐन ल्याएर झन् गुठी संस्थान बनेको झन् यो धर्म संस्कृति मास्नलाई जस्तो भयो होइन, मास्ने जस्तो भयो।
हजुर। हजुर। धर्म संस्कृति राख्नको लागि। अनि गुठीमा भनौँ न पुजारीलाई तलब कति हुनुपर्छ तपाईँको विचारमा र पालेलाई कति तलब हुनुपर्छ भन्नुहोस् ठ्याक्कै।
यो विषयमा कस्तो हो भने जे सफिसियन्ट हुनु पर्यो, उसलाई पर्याप्त हुनु पर्यो। उनले कस्तो हुन्छ हेर्नुहोस्, अब जस्तै हाम्रा कर्माचार्य थरका भयो, हाम्रो यहाँ भण्डारी थरकाहरू भए, अरू शाक्य थरका, वज्राचार्य थरका भए, यिनीहरूले जिन्दगीभर तपाईँको चाहिँ अब उनीहरू पनि पढेर जागिर खान नसक्ने होइनन्।
हजुर।
जस्तै अब तपाईँले गुहेश्वरीमा हेर्नुहोस्, त्यहाँ कर्मचारीको उसले आफ्नो जीवन त्यागेको हुन्छ।
हजुर। अब पशुपति विकास कोषमा तपाईँको भट्ट पुजारीहरू छन्, 3 लाखसम्म तलब छ भन्ने कुरा आइरहेको छ र भण्डारी पुजारीहरू पशुपतिकालाई ती स्याहार सुसार गर्नेलाई महिनाको लाख रुपियाँ छ भन्ने कुरा आइरहेको छ। भनिसकेपछि अन्य पुजारीमा बस्ने पुजारीलाई 1500 अनि सेक्रेटरी गर्ने पशुपतिकालाई 21,000देखि 25,000सम्म तलब छ भन्ने कुरा आइरहेको छ। अनि त्यो चाहिँ सानोतिनो मन्दिरमा बस्ने पालेहरूलाई चाहिँ 1000 रुपियाँले पुग्छ त?
त्यही त भनेको अब यहाँ राजनीतिक नियुक्तिबाट सबै कुरा हुने भयो कि राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरूले त त्यहाँ राजनीतिक कार्यकर्ता मात्रै पाल्ने भयो नि त।
हजुर।
त्यो पाल्दाखेरि अब कार्यकर्ताको पारिश्रमिक धेरै हुनु र वास्तवमा साँच्चै जसले जीवन त्याग गरेर जीवन सुम्पेर एउटा आध्यात्मिक धर्मको लागि गरेका मान्छेहरू छन्, अब तिनीहरूले न्यूनतम पाउने भने त्यही त विडम्बना भने त। त्यस कारण यिनीहरूलाई पनि चाहिँ राज्यले भन्यो नि पर्याप्त सफिसियन्ट चाहिँ दिनुपर्छ, उसको जीविका उपार्जन गर्नलाई चाहिने, उसका चाहिँ छोराछोरी पढाउन चाहिने, यस्ता यस्ता त राज्यपक्षले यस्ता यस्ता पक्ष त हेरिदिनु पऱ्यो नि होइन र, तर उहाँहरू छैन।
हजुर हजुर हजुर।
अब यसको लागि अब हुन्छन् बिस्तारै हामी काम गर्छौँ, हामी गर्छौँ।
तपाईँहरू पहल गर्नुहुन्छ?
अब यो गुठी अहिले यो गुठी विधेयकका जुन गुठी विधेयकका ज्वाइँहरूलाई त नारायणको रूपमै मान्छ हाम्रो संस्कृतिले।
हजुर।
अब यहाँ चाहिँ गलत के भयो भने धर्मै नमान्नेहरूलाई चाहिँ हामीले चाहिँ नारायण जस्तो मान्नु पऱ्यो कि
अनि तपाईँहरूको छोरी चेलीबेटी जुन प्रकारको बाहुन जातिले छेत्री जातिले विवाह गर्यो भने त्यो ज्वाइँलाई घरमा पनि भित्राउँदैन नि त, तपाईँको संस्कारले हो कि होइन भन्नुहोस् त?
भने त यिनीहरूको जुन स्कुलिङै चाहिँ गलत स्कुलिङबाट चाहिँ यिनीहरू आएका व्यक्तिहरूलाई त यिनीहरूलाई के मतलब भनेको। मैले भने हाम्रो चाहिँ एउटा नेवारमा हाम्रो चाहिँ टोल टोलमा 600 अजिमा भन्ने हुन्छ है, त्यहाँ मरे बाँचेदेखि मरेसम्म त्यहाँ चाहिँ हाम्रो नालदेखि ल्याएर मरेको औषधि लुगा पनि फ्याल्छ होइन।
हजुर।
अब त्यही ठाउँमा गएर अब त्यो मेरा ज्वाइँ भन्नेले पिसाब फेऱ्यो भने उसलाई केही पनि हुँदैन, बुझ्नु भएन, किनभने उसले त्यो संस्कारै मानेको छैन नि त।
तपाईँहरूले सो गर्यो भने?
जसले 16 संस्कार मान्दैन, जसले तामा तुलसी जौ तिल गोबरलाई मान्दैन, अब तिनीहरूबाट तपाईँले यो आशा राख्ने भनेको चाहिँ यो आशा राख्ने बेकार होइन र भने
हजुर। अनि तपाईँको छोरी चेली छेत्री बाहुनले लिएर गयो भने तपाईँहरू भित्राउनुहुन्छ कि हुँदैन?
होइन।
पहिला त भित्राउँदैन भन्ने सुनेको थिएँ।
हाम्रोमा त जस्तै गुठीबाटै भित्राउँदैन, जस्तै मैले ल्याए पनि मलाई पनि भित्राउनु, मेरा गुठी हुन्छ, हाम्रा चाहिँ मलामी गुठी हुन्छ, हाम्रो कुल पूजाको गुठी हुन्छ, हाम्रो कुल घरको गुठीहरू हुन्छन्, त्यस्ता गुठी पूजाहरूमा हामीलाई पनि हुल्याउँदैनन्, त्यो हाम्रो कडा छ।
हजुर। बुहारीलाई मात्र भित्राउँदैनन् कि छोरीलाई भित्राउँदैन?
छोरालाई पनि तपाईँको बाइपास हुन्छ, त्यस कारण हामी आफ्नै भित्र गर्नुपर्ने हाम्रो प्रावधान हो।
बाइपास हुन्छ। हजुर हजुर।
तर अब यो तपाईँको यो नयाँ के अरे शिक्षा भन्ने अहिले आएका छन्, यिनीहरू यस्ता यस्ताले पुराना पुराना कुराहरूलाई यिनीहरूले चाहिँ छोडिसके। तर अहिलेका हाम्रा अब भनौँ न दिदीबहिनी
अहिलेका छोरा छोरीहरूले त्यसो गर्यो भने, छोराहरूले त्यस्तो बिहा गरेर ल्यायो भने तपाईँहरू भित्राउनुहुन्छ कि हुन्न अहिले?
अब सब अहिले त अब होइन, अब गुठी गरगहनामा बस्नु छैन भने गर होइन, आफ्नो पहिचान छोड्नुपर्छ भने जे गरे पनि भयो।
अहिले प्रश्न भन्नुहोस्, अहिलेको कुरामा धेरै लामो ए
अब छोड्नु होइन, आफ्नो बाउबाजेदेखि चलिआएका विरासतमा आइरहेका परम्पराहरू चलाउनु पर्छ भन्यो भने त्यो आउने जेनेरेसनले पनि त्यसरी नै बुझ्नु पर्यो नि होइन।
हजुर हजुर। तपाईँको केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल अनि चाहिँ भनौँ अहिलेका सामान्य शेरबहादुर प्रधानमन्त्रीज्यू, तपाईँलाई कस्तो लाग्छ? देशप्रति माया गर्नुहुन्छ जनताप्रति उहाँले? के लाग्छ तपाईँको भित्री आत्माले के भन्नुहुन्छ?
यिनीहरूलाई एउटा संस्कृतमा भन्छ, यिनीहरूलाई द्रव्य विश्वास भन्छ।
हजुर।
द्रव्यको लागि आफ्नो आमा पनि बेच्न तयार हुने खालका होइन। अनि अरू यो जनताका चाहिँ तपाईँको भावना सेन्टिमेन्ट्सको के कुरा, जमा देश के अरे माटोको के कुरा, पानीको के कुरा, हावाको के कुरा भनौँ न, यिनीहरूको इमान नभएका व्यक्ति भन्छौँ होइन। एउटा राज्यको सर्वोच्च स्तरसम्म पुगेका व्यक्तिहरूको चाहिँ सोच यस्तो हुनुहुन्छ, यस्तो निष्कृष्ट सोच राख्नु हुने हुन्छ होइन। प्रधानमन्त्री जस्तो सम्माननीय प्रधानमन्त्री जस्ता व्यक्तिहरूले चाहिँ यस्ता यहाँ राष्ट्रको हित विपरीत कार्य गर्ने, राष्ट्रलाई चाहिँ आत्मनिर्णयको बन्धक बनाउने जस्ता कार्य त गरेका छन् यिनीहरू। त्यसकारण यी कहाँ सुपुत, यिनीहरू कुपुत हुन्छन् भनौँ न। मलाई त यो शेरबहादुर देउवालाई मेरो सहगोत्री भन्नलाई पनि मलाई चाहिँ लाज लाग्छ यिनीहरूलाई, किनभने सहगोत्री एउटा सहगोत्री यस्ता छन्, यो अर्का स्वगोत्री कस्ता छन् भने देश बेच्ने भनेपछि होइन, भनेपछि अनि यस्ता व्यक्तिहरूको कुरा गरेर हुन्छ, यिनीहरूका कुरा नगरौँ सर।
यी फोहोरी हुन्।
यिनीहरू चाहिँ फोहोरी खेल खेल्ने जसरी पनि अब 2/3 के अरे तपाईँको चाहिँ जनमत आउँदाखेरि पनि उहाँहरू गर्न केही नसक्ने होइन, केही गर्न सक्नु भएको छ?
हजुर। भन्नु खोज्नु भएको तपाईँले दिनभरि राष्ट्रवादी, राति भएपछि डलरवादी हो, लम्बसरवादी डलर।
मैले भनिहालेँ त्यो यिनीहरू डलरै बाली हुन्, यिनीहरू विदेशीका दलाली गर्ने एजेन्ट हुन् क्या। यिनीहरू कहाँ जनताका चाहिँ एउटा चाहिँ जनताप्रति चाहिँ इमान्दार व्यक्तिहरू हुन् र कुरा यही हो नि।
हजुर
अब प्रश्न देखिसक्यो, अब सबै यो 20औं वर्षमा त जब यो 46 सालदेखि यो भनौँ न यो 78सम्म यो 32 वर्षमा त बागमती र विष्णुमतीमा धेरै पानी बगिसक्यो कि। त्यस कारण सबै कुराले छर्लङ्ग देख्यो त।
हजुर। अब तपाईँको काठमाडौँवासी, म नेवारवासी भन्दिनँ होइन, तपाईँहरू काठमाडौँवासी नेवार सभ्यतावासीलाई तपाईँहरूले किन जगाउनुहुन्न?
नेवार सभ्यतावासी भन्नुहोस् न, सभ्यतावासी
काठमाडौँ, ललितपुर, भक्तपुर के निधार बस्यो तपाईँहरू?
होइन।
यी कुरा होइनन्। अब यी कुरा कस्तो छ भने
तपाईँहरूले चाह्यो भने त एक सेकेन्डमा यी राष्ट्रघातीहरूलाई त लखट्न सक्नुहुन्थ्यो नि त, किन उठ्नु भएन, किन जाग्नु भएन, के हो यो बारे?
यस्तो भयो कि गर्न नसक्ने होइन, गर्न सकिन्छ होइन, तर मैले भने त अब यी सभ्यतावासी चाहिँ कस्तो भयो भने पहुँच कहीँ छैनन्, न तपाईँका चाहिँ ब्युरोक्रेसमा चाहिँ कति छन् त, न तपाईँको पुलिसमा कति छन्, आर्मीमा कति छन् होइन। त्यस कारण चाहिँ
आर्मी र पुलिसमा पहुँच नभएको कारणले तपाईँहरू कमजोरी भएको हो क्या हो काठमाडौँ ललितपुरवासी?
त्यो त पक्कै हो, त्यो त पक्कै हुन्छ।
अनि जनता त कमजोरी कहिले पनि हुँदैन त, जनता जाग्यो भने त जागृत हुन्छ त। फेरि तपाईँहरूले जगाउन किन सक्नु भएन?
कसरी होइन, कुरा यस्तो हुन्छ कि त्यही कुराको होइन, त्यही कुराको विरोध गर्दा होइन, त्यही विरोधको कुरा गर्दा त्यहाँ टाउको फुट्ने गरी पिट्छन् होइन, अरूले गर्दा चाहिँ पुलिसहरू त्यहीँ बसेर हाँसी हाँसी बस्छन्।
तपाईँ धर्मको चाहिँ व्यक्ति भएको कारणले गर्दा।
त्यो तपाईँले देख्नुभएको विभेद देख्नु भएको छ त होइन।
हजुर
तपाईँले चाहिँ कुनै एउटा चाहिँ पहिचानवासीहरू मात्रै चाहिँ नेपालका चाहिँ पहिलो नम्बरका वासी भए होइन, त्यसपछि त उहाँहरू त दोस्रो दर्जाको नागरिक भयो नि त, अरू सबै त बुझ्नु भएन।
हजुर
यो अब यो झन्डै तपाईँको 200 वर्षदेखि चलेको खेल हो, त्यस कारण चाहिँ यसमा चाहिँ अलिक गाह्रै भएको अवस्था छ, किन जागरुक होइन।
हजुर। अनि तपाईँ हजुर तपाईँ
अनि फेरि अर्को कुरा कस्तो हो भने राजनीतिक रूपमा यिनीहरू विभक्त छन् कि एकदमै।
हजुर त हाम्रो चाहिँ भनौँ न अब जसपा पहिला चाहिँ माओवादीका चाहिँ प्रचण्डका सहयात्री, एउटै दाल भात खाएर एकै ठाउँमा सुत्ने व्यक्ति, तिनी अहिले चाहिँ तपाईँहरूले छोरी के अरे दिदीबहिनीहरू बिहा गरेर दिनुभएको छ नि त,
यो कुरा उहाँले मात्रै गरेको होइन, अब जस्तै अमृत बोराले छ होइन, यो राजनीति गर्ने सबैले
के हो त? उहाँले के राजनीति गर्नको लागि तपाईँहरूसँग बिहादान गरेपछि सबै कुरा मिल्छ हो?
हो, यो कुरा तपाईँले सही कुरा गर्नुभयो। यो कुरा कस्तो
देश बेच्न पनि पाइयो, धर्म बेच्न सिकाउन पनि पाइयो हो।
हो, त्यही त हो नि, नेवारको ज्वाइँ भनेर पाल्यो, नेवारको छोरी दियो, नेवारको संस्कार सिकायो, लास्टमा चाहिँ त्यो सभ्यताको चाहिँ धर्म उहाँले नै मास्यो भन्ने कुरा आयो यहाँ, बुझ्नु भएन।
हजुर हजुर
अब कमल थापाले पनि नेवार बिहा गरेको होइन र, ओ लो के अरे केशरबहादुर विष्टको नेवारै छ, के अरे तपाईँको अमृत बोराको नेवार छ, अब के अरे कति केपी शर्मा ओलीको नेवार छ, बाबुरामजीको छ, अब प्रायः जसो धेरै नेवार, प्रायः जसो धेरै राजनीतिज्ञहरूको
हो हजुर हजुर। अहिले केपी शर्मा ओली पनि त हुनुहुन्छ नि, अनि बाबुरामजी पनि त। अनि के भन्नुहुन्छ बाबुराम र केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? बाबुराम र केपी शर्मा ओलीको तपाईँहरूका दिदीबहिनीहरू दिनुभएको छ होइन, घरको नभए भने तपाईँको छिमेकी वल्लो घर पल्लो घरको त पक्कै छ, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्?
अब नेवारलाई झुकायो भन्छु, झुकायो। अब होइन, उहाँहरूले त
तपाईँहरूले छोरी चेली पनि दिने, ज्वाइँ पनि मान्ने, अनि त्यही ज्वाइँले चाहिँ तपाईँलाई टाउको फुट्ने गरी हान्नुहुन्छ धर्मको विषयमा कुरा गर्दा, किन?
अब त्यही त भनेको नियतिसँग चाहिँ कुरा हुन्छ कि, जस्तै नियत राम्रो भयो भने त संरक्षण हुन्थ्यो त।
अनि तपाईँले ज्वाइँलाई नै लखाटिदिनु पर्थ्यो नि त, त्यहाँबाट किन लखाट्न सक्नु भएन?
अनि त्यो दिन पनि आउँछ बिस्तारै। अब यो दिन पनि विषयमा हाम्रा लेखिन्छ नि त, ऐनहरू लेख्दाखेरि त्यो लेख्दाखेरि ए पछिहरू पनि हामी इन्क्लुड गर्छौँ, यसलाई इन्क्लुड गर्छौँ।
हजुर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ। तपाईँले पनि मलाई बोलाएर मेरा साना कुराहरू चाहिँ यहाँ अभिव्यक्त गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद।